नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। यो प्रेरक प्रसङ्ग एकजना लहडी राजाले आफ्नी छोरी अर्थात् युवराज्ञीको विवाह गर्नका लागि राखेको प्रस्तावसँग सम्बन्धित छ। एकजना राजाले आफ्नी छोरी चाहिँ त्यस्तो बहादुर युवकलाई दिने जुन युवक चाहिँ एउटा ठुलो पोखरी, गोहीहरू नै गोहीहरू धेरै भएको ठुलो पोखरीमा हाम फालेर अनि त्यहाँबाट सकुशल बाहिर जो आउन सक्छ त्यस्तो युवकलाई चाहिँ म मेरी छोरीको विवाह गरिदिन्छु भन्ने प्रस्ताव राखेछन्। अब मान्छेहरू, युवाहरू, अब त्यो एउटा आकर्षक प्रस्ताव थियो, त्यस कारणले गर्दा त्यहाँ धेरै युवाहरू जम्मा त भएछन्, तर त्यो पोखरी देख्ने बित्तिकै त्यहाँ त्यो गोहीहरूको त्यो चलायमान अवस्था देख्ने बित्तिकै डराउँदा रहेछन् र धेरै युवाहरू वरिपरि बसेर रमिता मात्रै हेर्ने रहेछन्। कोही पनि तयार भएर हाम फाल्न, त्यो पोखरीमा हाम फाल्न र त्यो आँट गर्न चाहिँ कोही पनि सक्ता रहेनछन्। त्यो अत्यन्तै जोखिमपूर्ण काम नै हुन्थ्यो। त्यतिकैमा संयोगवश एकजना मानिस, एकजना युवा भनौँ, झ्वाम्मै त्यो पोखरीमा हाम फालेछन् र अनेक प्रयत्न गरेर ती गोहीका मुखहरूबाट बाँच्दै जोगिँदै कसो कसो गर्दै ती बाहिर निस्किन पनि सफल भएछन्। अब राजा खुसी भए। अब छोरीको बिहे गर्ने उनको शर्त अनुसार कोही युवा तयार नभएदेखि छोरीको बिहे नै हुँदैन कि भन्ने उनलाई डर थियो। तर त्यसरी ती युवा पोखरीमा हाम फालेर सकुशल पनि त्यहाँबाट निस्केपछि राजा खुसी भए र उनले चाहिँ अनि ती खातिरदारी गर्न थालेछन्। ती ज्वाइँसँग कुरा सोध्न, केही कुराहरू सोध्न थालेछन्। त्यो सोध्न थाल्दाखेरि चाहिँ ती युवाले यो बिहेको कुरा छोड्नुहोस्, कसैकी छोरी मलाई चाहिएको छैन, के छैन, तर तपाईँ राजा हो भने त्यो मान्छे पत्ता लगाउनुहोस् जसले मलाई चाहिँ धकेलो, त्यो पोखरीमा धकेलो पछाडिबाट, त्यो मान्छेको त्यो पत्ता लगाउनुहोस् भनेछन्। उनी आफू त त्यसरी त्यो बिहे गर्ने लोभले अथवा त्यो हिम्मतले त्यहाँ हाम फालेको होइन रहेछन्, अरू कसैले धकेलिदिएको रहेछ र उनलाई संयोगले अथवा त्यो दुर्भाग्यवश भनौँ उनी त्यहाँ खस्न पुगेका रहेछन्, हाम फाल्नु पर्ने बाध्यतामा परेका रहेछन्। तर संयोगले फेरि एउटा प्रारब्धले, एउटा उनको भाग्यले अथवा त्यो एउटा साहस हिम्मत आँटले गर्दाखेरि गोहीबाट जोगिएर उनी त्यहाँबाट निस्किन चाहिँ आफ्नो प्रयत्नले सफल भएका रहेछन्। अनि त्यस पछाडि जे भए पनि अब राजाले त्यत्रो बहादुरी काम गरेको भनेर आफ्नी छोरी तिनैलाई दिने निर्णय गरेछन् र उनी पनि अन्तत अब त्यो कसले धकेलो भन्ने मान्छे खोज्ने भन्दा पनि राजाकी छोरीसँग विवाह गर्न पाउने अवसरबाट खुसी भएछन् र त्यो विवाहका लागि तयार भएछन्। मित्रहरू, गुरुदेव के भन्नुहुन्छ भने यो कथा भनेको पनि यो प्रतीकात्मक कथा हो। यसमा त्यो जुन धकेल्ने व्यक्ति थियो त्यस्तो व्यक्ति हरेक हाम्रा जीवनमा आवश्यक पर्छ। मान्छेलाई कुनै काम गर्न अलिक साहसपूर्ण काम गर्न आँट आउँदैन, जोखिमपूर्ण काम गर्न आँट आउँदैन, तर कसैले दह्रो गरी धक्का पछाडिबाट दियो भने अब त्यो कोही सद्गुरु हुनसक्छ अथवा कोही आफ्नो मान्छे हुनसक्छ, साथीभाइहरू पनि हुन सक्छन्, होइन? जसले भए पनि त्यसरी धकेल दिएपछि चाहिँ अनि मान्छेले लक्ष्य प्राप्त गर्न सक्छ। किनभने जब ऊ बाध्यतावशै किन नहोस् त्यो काममा उसले गर्नै पर्ने परिस्थिति भएपछि त जसरी त्यो मानिस गोहीका मुखहरूबाट बाँच्न सफल भयो, त्यसरी नै सफलता हाम्रो हातमा आइलाग्छ। त्यसो हुँदा धकेल्ने मान्छेको आवश्यकता छ जीवनमा भन्ने एउटा भनौँ दृष्टान्तका लागि यो कथा अत्यन्तै मार्मिक कथा छ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर कथाहरू लिएर यहाँहरू समक्ष आइरहने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।